त्यता धेरै देउता, यता म एउटा। मेरो संस्कारले भन्छ, कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ।
ढिलो आयो, कडा आयो।
आदरणीय दर्शकवृन्द, मलाई यहाँसम्म बोलाएर यहाँहरू समक्ष प्रस्तुत हुने मौका दिनुभएकोमा आयोजकप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र कार्यक्रमको उद्देश्य यहाँहरूले बुझिसक्नु भएको छ। बेला बेला चुनाव पनि गरिरहेछौँ, सरकार पनि फेरिरहेछौँ, चुनाव पनि गरिरहेछौँ, सरकार पनि फेरिरहेछौँ। तपाईँहरू खुरु खुरु पठाइरहनु भएछ, उहाँहरू कुबु कुबु खाइरहनु भएछ, हामी टुलु टुलु हेरिरहेछौँ। कुर्सीमा मोनोपोली छ, ढुकुटीमा ब्रह्मलुट छ। कुर्सीमा मोनोपोली छ, ढुकुटीमा ब्रह्मलुट छ। त्यस्तो हुँदा पनि रेमिट्यान्सले राज्य धानिदिनु हुने तपाईँ परिश्रमी नेपालीहरूलाई नेपाल आमाको तर्फबाट मेरो सेल्युट छ। मैले यहाँ नेपाली भन्नुको अर्थ नेपालको नागरिकलाई, नागरिकता सिडिओले सही गरेको नागरिकलाई नेपाली भनेको होइन। मैले नेपाली भनेको नेपाली मन बोकेर हिँड्ने विश्वभरि रहनुभएका विभिन्न समुदायको नेपालीलाई नेपाली भनेको। म अलिकति राजनीति पनि वमन गर्छु, अलिकति विकृति पनि वमन गर्छु। नेपाल र नेपालीलाई एकता बनाउन विश्वमा लाग्नुभएको विभिन्न नेपाली समुदायहरूको आह्वानलाई पहिलो कुरो नमन गर्छु। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्थ्यो, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्थ्यो, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँदिन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भित्रको राष्ट्रियता। त्यसैले हेर्नुहोस्, अब हाम्रो देश भ्रष्टाचार र ढिलासुस्तीले दुरुस्त नर्क बनेको छ। अब हाम्रो देश भ्रष्टाचार र ढिलासुस्तीले दुरुस्त नर्क बनेको छ। हेर्नुहोस् देशको माटोको ममता, हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भन्न बजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ। मैले देशको विषयमा यति मात्रै भने, अब म रमाइलोतिर जान्छु।
ए, आएकै पो थिएन रमाइलो।
अलिकति गीता सुनाउन चाहन्छु। हेर्नुहोस्, अन्याय महाभारतबाट सुरु भयो। महाभारतमा भगवान कृष्णले 16,000 गोपिनी पाउने, पाँच पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने। त्यही माथि द्रौपदी पनि कृष्णतिरै आँखा लाउने। त्यही भएर कृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, यो अर्जुन, युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो। एउटी श्रीमतीको पाँचवटा लोग्ने भएर बाँच्नुभन्दा युद्ध गरेर पोहोरलुकै मर्नु राम्रो। त्यही भएर अर्जुन भन्नुहुन्छ, हे प्रभु, प्रभु, हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? भगवान भन्नुहुन्छ, अहं वस्त्र प्रदानानं द्रौपदीं वस्त्र बेरनम दुशासन खिचतीं वस्त्र पाण्डवं ट्वाल्ल हेरनम। स्वास्नीको धोती तानेको हेरेर बस्नेलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, प्रभु, लु कपडा सम्बन्धी प्रश्न आयो, अरू प्रश्न राखौँ? भगवान भन्नुहुन्छ, राख। अर्जुन प्रश्न गर्नुहुन्छ, सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्रम किम धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। भगवान भन्नुहुन्छ, डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिले परहि वारणम। त्यतिको भन्दा भन्दै एकजना अलिकति मापसे गरेको साथी आइपुग्नुहुन्छ त्यहाँ, यहाँ के हुँदैछ?
भगवान कृष्णले गीता भन्दै हुनुहुन्छ। कृष्णलाई 16,000 गोपिनी हुँदा पनि किन चाहियो गीता अरे हेर्नुहोस् है। त्यस्तो गीता होइन, भगवान कृष्णले यहाँ उपदेश दिँदै हुनुहुन्छ। हामी सात प्रदेशको मान्छेलाई किन चाहिन्छ उपदेश? हामीसँग सात प्रदेश छ। त्यस्तो होइन, यो युद्ध जित्ने तरिका हो गीता भनेको। त्यसो भए भरे मेरो घरमा युद्ध हुन्छ, मलाई त्यो तरिका सिकाउनु पर्यो। सोध त्यसो भए। मापसे गरेर साथी सोध्नुहुन्छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत? भगवान भन्नुहुन्छ, यापोदो मुचितम मर्चा गलितम जाँड निर्मित उम्लितम बाफितम झोर खोया बिर्के तथैव च। पिउनु, हल्लिँदै जानु, त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। दङ्ग पऱ्यो। हो, देउता भने यस्तो हुनुपर्छ, मेरो मनको कुरा बुझ्ने भन्नु जानुभएछ। अर्जुन पुनः अर्को प्रश्न गर्नुहुन्छ, प्रभु हामी अहिले विदेशमा आएका परिस्थितिमा छौँ, विदेशको अस्ट्रेलियामा रहने दाजुभाइ दिदीबहिनीहरूको जीवन कस्तो शैलीको बारेमा सानो एउटा प्रश्न गरौँ। गर। विदेशको जिन्दगी के हो सारांशमा सुनौ हजुर, के का लागि मरिहत्ते सधैँभरि दगुर दगुर। भगवान भन्नुहुन्छ, उता नेपाल धान्नु छ, यता पनि कमाउनु छ, इष्टमित्र पनि धान्नु छ, यता पनि कमाउनु छ, साथीभाइ पनि भेट्नु छ, बेला बेला रमाउनु छ, दोहोऱ्याएर पनि पढ्नु छ, आफ्नो सिप बिकाउनु छ, चाँडै नै बच्चा पाउनु छ, आमा बाउ झिकाउनु छ। दोस्रो पुस्ता हुनेलाई विदेशको जिन्दगी आहा, पहिलो छिर्ने पुस्तालाई मोर्गेजमै जिन्दगी स्वाहा। त्यसपछि अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, प्रभु अब यहाँ अलिकति यहाँ भर्खरै एनआरएनको चुनाव भएको तातो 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 अवस्था छ, एनआरएनको विषयमा केही सोधौँ प्रभु? सोध। अब एनआरएन भनेको विश्व यो कस्तो स्थितिमा छ त प्रभु? भगवान भन्नुहुन्छ, विदेशमा बस्नु भएको छ, भाइ भाइ फुटेको छ, विदेशमा बस्नु भएको छ, भाइ भाइ फुटेको छ, नागरिकता यताको छ, राजनीति उतैको छ। तपाईँहरू नेपाल जाँदा एयरपोर्टबाटै लछार पछार, हाम्रो नेता यता आउँदा माला लिएर तछाड पछाड। एनआरएनलाई भन्नुको अर्थ माया एकोहोरो भयो। तर अब प्रश्न, रमाइलो प्रश्न गर्नुहुन्छ प्रभु अर्जुन। भगवान, यहाँ महानायक राजेश हमाल पनि आउनुभएको अवस्था छ, उहाँको विषयमा पनि एउटा प्रश्न छ प्रभु, के होला? नेपाली सिनेमाभित्र सारा योद्धा लडाइदिए, नेपाली सिनेमाभित्र सारा योद्धा लडाइदिए, महाभारत युद्धमा महानायक कहाँ थिए? भगवान भन्नुहुन्छ, युद्ध गर्न आएका थिए, हात रहेछ फलामको, बाँसको धनु हान्नलाई के काम भयो त्यो हातको? भीमसेन भन्दा बलियो देखे, युद्धबाटै हटाइदिए, करिश्मासँग नाच्नलाई नेपालतिरै पठाइदिए। अब त्यसपछि भगवान नायकको, नायिकाको, गायिका भयो, अब गायिकाको सोध्नुहुन्छ। कोमल ओली मिठो बोली मन्त्री बन्छिन् कि कोही दिन, सङ्घ प्रदेश छोडेर अप्पर हाउसमा पुगिन् किन? भगवान भन्नुहुन्छ, मान्छे बाठी उमेर 60, कसैमा नपरोस् भ्रम, अप्पर हाउस भनेको नै वृद्ध राख्ने वृद्धाश्रम। ओली ओली दरौना त कसैसित ननिहुरिने, केपी कमरेड भाइ पर्छन्, 3 वर्ष दिदी हुन् तिनी। पुनः अर्जुन प्रश्न गर्नुहुन्छ, पाइनन् वरदान कहिले रोइन् रे शिवजीसित, हे कृष्ण दया गरी गोपिनी ठानी विचार गर्ने पो हो कि त? भगवान भन्नुहुन्छ, नाइ अर्जुन नाइ, त्यसो नभन। केश रङ्गाएको हो रे, चर्म तन्काएको छ रे, के होला दुर्गति मेरो दाँत खोलिन् भने भरे। उमेरको हदले गर्दा यस्ती राम्री धेरै छुटे, कोमलोली मातालाई स्वर्गैबाट नमस्तुते। अब अर्की गायिकाको विषयमा प्रश्न गर्नुहुन्छ, प्रभु मास्तिर अङ्ग हर्लाङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाउँ ज्योति मगर किम चर्चित। भगवान भन्नुहुन्छ, राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। ज्योति ज्योति महाज्योति रङ्गमञ्च तताउँछिन्, भन्न पर्ने कुरा के हो अङ्गले नै बताउँछिन्। जसले ज्योतिका बारे कुरा काट्छन् कुटु कुटु, सुटु सुटु तिनै हेर्छन् थुक निल्छन् घुटु घुटु। पुनः अर्जुन प्रश्न गर्नुहुन्छ अब हिरोइनहरूको बारेमा। गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टि भङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अनि अर्जुन प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। भगवान भन्नुहुन्छ, करिश्माले करले तानी केकीले के के गरी, झरनाले झ्याप्प पारी रेखाले गरी मन परी। अर्जुन प्रश्न गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, बिर्सिन नसक्नु घटना छ सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति I don't know के भयो कुनी। अब गीतालाई मैले हिट टुङ्गेँ। अब दुई तिनवटा अनुभवहरू सुनाउन चाहन्छु। श्रीमती हजुर त्यो पनि भन्छु, हजुर बुढाको पनि भन्छु। एउटा दुईवटा अनुभव सुनाउँछु अनि क्रमशः ल्याउँछु यहाँहरूको फरमाइसमा। नेपालमा गएको 72 सालको भूकम्पले सिनेमा क्षेत्रमा परेको असर सुनाउँछु। आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी नायिकाको शरीरमा बसेका जुम्रालाई हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यूमा जाउँ ढ्याप्पा ढापा आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्, माथि हेऱ्यो सिँगे पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले ढाँचा फाटेको। जुम्रालाई त्यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी र आँधी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ एउटा नजिकै नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरो कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बन्न बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। त्यही भएर बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठैबरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न मगाइका, बाबु भन्छ बाध्यता छ खाउ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोराले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेकै छैन, कुबाटोमा लाग्यो। अब म नाकाबन्दी हुँदाखेरि पेट्रोल सर्टेज भएको बेलामा माइक्रोबस चढेको एउटा सानो अनुभव सुनाउन चाहन्छु।
भन्छन् आधा आकाश ढाक्ने नारी, नारी भने बादल हो त, आकाशमा हेरे बादल मात्रै छ कि नारी भने बादल हो त होइन। बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, 3 जना बस्ने सिट 2 जनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राख्छन्। शरीर हेऱ्यो 1 क्विन्टलको बोरामा भुस भरे जस्तो टिसिक्क परे लेगिन्सलाई आउँछ, टोलीलाई हेरेर 16 किलोको माछा जालो परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटी देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू नि कम छैन। पछाडि बस्ने कुरो बुढो गएर लपक्क टाँसिन्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, त्यो अर्थ नपर्दो पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले जस्तो। मेरो श्रीमती पनि मोटी हुनुहुन्छ, उहाँलाई पनि पातली बनाउने प्रयास गरेर मैले इन्टरनेटमा प्रश्न पठाएँ, श्रीमती पातली बनाउन के गर्नुपर्छ? चाइनाबाट जवाब आयो, एक्सर्साइज गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? भारतबाट जवाब आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट जवाब आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? अमेरिकाले सोल्युसन पठायो, केही गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ। अब मैले चस्मा लाउनुको कारण सुन्नुहोस्, मेरो दृष्टिभ्रम भएर हो। मैले आमा छोरी छुट्याउन सकिनँ। चिटिक्क लाउने, टिमिक्क लाउने, चिटिक्क पर्ने, ती दुवै टिमिक टिमिक हिँड्ने, कुन आमा कुन छोरी हामीले कसरी चिन्ने? उचाइ बराबर, गोलाइ बराबर, बोलाएर हिँडाइ बराबर, बित्त लगाएर भित्ता देखाएको छ, भित्ताभरि ट्याटु लेखाएको छ, है बाहिर जाँदा छुट्याउन सकिँदैन, दुरुस्त उस्तै छ, भित्र जाने अधिकार पनि छैन, अब डाक्टर पनि होइन। यो डेन्टिङ पेन्टिङको चलनले बिग्रँदो रहेछ भिजन। आमा छोरी छुट्याउन गाह्रो भयो, कुन ब्रान्ड न्यू कुन रिकन्डिसन। गाडी भए पो नम्बरबाट थाहा हुन्छ, किलोमिटरबाट थाहा हुन्छ, नारीको त नम्बर पनि छैन, किलोमिटर पनि छैन, इन्जिनै कहाँ हुन्छ कहाँ हुन्छ। पशुपति गएँ, महादेवले भन्नुभयो, बाबु तैँले त आमा छोरी मात्रै छुट्याउन सकिनस्, मैले त हजुरआमा नातिनीसँग छुट्याउन सकेको छैन। साँडे हाँस्यो। मैले यो घाँस सास खाएको यसले आँखा देखेन भनेर साँडेलाई सोधेँ, नन्दीराज बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। मैले साँडेलाई सोधेँ, नन्दीराज बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। साँडेले भन्यो, बाटोमा भेट्या सुन्तला जुन रसिलो छ त्यही खान, आमा छोरी छुट्याउनु तँलाई के खाँचो रे। अब म अघि मैले महानायकज्यूलाई भन्दा यहाँ हुनुहुन्न थियो, अब अहिले आइपुग्नु भएको छ, सानो उहाँलाई भनेर अनि अर्कोतिर बाटो भन्छु। उहाँको बिहे भएको उमेरलाई हामीले अलिकति लामो ठुलो उमेर भन्यौँ सबैले। अनि उहाँको बिहेमा सबैले अनुमान गर्यो कि महानायकजीको बिहे भएको उमेर यस्तो उस्तो त्यो त्यस्तो बेलामा हनिमुन कस्तो होला भनेर मैले एउटा बनाएको छु, ज्येष्ठ नागरिकको हनिमुन। ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला याद गर्नुहोस् है। माया गरे होलान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेरे होलान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। जवानीको कुरा गरे होलान् दुलाले भने होलान् 90 सालको भुइँचालोमा जुद्ध शमशेरको हातबाट राहत लिएको, दुलैले भनी होलान् 7 सालको क्रान्तिमा मङ्गला भाउजूले गुनी चेलो दिएको, दुलैले दुलालाई समय होलिन् केही न केही चिसो ओस्य तन्नाले बेर्या डोको जस्तो, दुलैले दुलालाई समायो होला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। राजेश हमालज्यू र मिथिला शर्माज्यूलाई बधाई छ, चिन्ता रह्यो दिपाश्री र कोमल ओलीको। कोमल ओली भन्नुहुन्छ हामीलाई कम नठान्नुहोस्, हामीले पनि छानेका छौँ, चिन्ता गर्नु पर्दैन सिमखडाजी, सात्तु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ। अब म यहाँहरूको मनको कुरा अलिकति भन्न चाहन्छु। म यहाँहरूको मनको कुरा भन्छु, मिल्यो भने साथ दिनु होला है। हरेक महिलाको मनमा हुन्छ श्रीमानलाई काममा कसरी दलौँ। हरेक महिलाको मनमा हुन्छ श्रीमानलाई काममा कसरी दलौँ। हरेक पुरुषको मनमा हुन्छ।